नमस्कार, ऐना टिभीको राति 9 बजेको हेडलाइन्स न्युजमा स्वागत छ। म कविता कार्की। पूर्व राजा शाहले चाहँदैमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था नहट्ने सभापति देउबाको दावी। शाहको संवैधानिक राजा बन्ने नियत र योग्यता नै नभएको टिप्पणी। तीनकुनेमा भएको घटनाको सबै जिम्मेवारी पूर्व राजा शाहले लिनुपर्ने सत्तारूढ दल कंग्रेसको निष्कर्ष। शाहकै निर्देशनमा उक्साहट भएको जिकिर। तीनकुने घटनामा संलग्न जोसुकै भए तापनि दोषीमाथि कारबाही गर्ने गृहमन्त्री लेखकको प्रतिबद्धता। गणतन्त्रमा व्यवस्था विरुद्ध उद्दण्डता प्रदर्शन गर्छ भने त्यसको एकाकार भएर प्रतिवाद गर्ने चेतावनी। राजावादीको प्रदर्शनमा परी निधन भएका फोटो पत्रकार रजकलाई शहीद घोषणा गर्न परिवारको माग। 3 दिनभित्र निर्णय गर्ने गृहमन्त्री लेखकको आश्वासन। पूर्व राजा शाहको मानसिकता आपराधिक छ भन्ने पुष्टि भएको अध्यक्ष प्रचण्डको दावी। शाह विरुद्ध कडा कदम चाल्न सरकारसँग आग्रह। राजावादीको षड्यन्त्र समाजवादी मोर्चाले असफल पारेको तर्क। देशका प्रमुख राजनीतिक दलले आफूलाई सुधार गर्दै परिवर्तनका बाँकी काम पूरा गर्ने जिम्मेवारी लिनुपर्नेमा उपमहासचिव शर्माको जोड। सँगै लोकतन्त्र बिथोल्न हिंसा र अराजकता फैलाउने काम भएको प्रति गम्भीर हुन आवश्यक। हिंसात्मक गतिविधि गर्नेलाई माफी दिन नहुने एमालेका सचिव भट्टराईको दावी। गतिविधिमा संलग्न भएका दोषीलाई तत्काल कारबाही गर्न सरकारसँग माग। तीनकुने र कोटेश्वरको घटना छानबिनका लागि उच्च न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग रासपाको माग। घटनामा संलग्न दोषीलाई कानुनी दायरा भित्र ल्याएर तत्काल कारबाही सुनिश्चित गर्नुपर्नेमा जोड। तीनकुने घटनाको छानबिनका लागि छुट्टा छुट्टै 3 आयोग गठन गर्न राप्रपाको माग। सम्पूर्ण घटनाको जिम्मेवार सरकार रहेको दावी। शान्तिपूर्ण प्रदर्शनमा सहभागी पार्टीका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणालाई पक्राउ गरेर फसाउने काम गरेका कारण 24 घण्टाभित्र रिहा गर्न अध्यक्ष लिङ्देनको अल्टिमेटम। 2062-63 सालको जनआन्दोलनले महिला अधिकार सुनिश्चित गर्न बलियो आधारशिला निर्माण गरेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। 2072 सालमा जारी संविधानले महिलाको 33% प्रतिनिधित्वको संवैधानिक व्यवस्था गरेको तर्क। त्रिवीका उपकुलपति बरालले स्वास्थ्यको कारण देखाउँदै प्रधानमन्त्रीको कार्यालयमा राजीनामा पत्र बुझाए। राजीनामा पत्र स्वीकृत भने भएको छैन। आजपाका अध्यक्ष शाहद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। सरकारले शान्ति सुव्यवस्था कायम गर्न नसकेर काठमाडौँमा ठूलो धनजनको क्षति भएको ठहर। तीनकुनेमा राजावादीले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा 111 जना पक्राउ। घटनामा परी एक फोटो पत्रकार सहित 2 को मृत्यु, 77 सुरक्षाकर्मी र 51 प्रदर्शनकारी गरी जम्मा 128 जना भने घाइते। काठमाडौँका विभिन्न अस्पतालमा घाइतेको उपचार जारी। पूर्व राजा शाहलाई 8 लाख रुपियाँ जरिवाना गर्ने काठमाडौँ महानगरको निर्णय। तीनकुने र कोटेश्वर क्षेत्रमा राजावादी प्रदर्शनले वातावरण प्रदूषण गरेका कारण जरिवाना गरेको दावी। सामाजिक सुरक्षा कोषबाट 5 वर्षमा 1 अर्ब 83 करोड रुपियाँ भुक्तानी। म्यानमार र थाइल्यान्डमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 1000 नाग्यो। 2,500 जना घाइते, 17 लाख बढी मानिसको घरमा क्षति, खोजी तथा उद्धार कार्य जारी। पीएम कप पुरुष राष्ट्रिय क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जित्यो। त्रिभुवन आर्मी क्लब 6 विकेटले पराजित। देशैभरि पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव कायमै। देशका दुई प्रदेशमा राति चट्याङसहित वर्षा हुने। उच्च पहाडी र हिमाली भूभागमा भने हिमपातको सम्भावना। अन्त्यमा सत्य, तथ्य, निष्पक्ष र खोजमूलक समाचारका लागि ऐना टिभी हेर्दै गर्नुहोला। नमस्कार।